म रवि लामिछानेको पक्षमा अन्धभक्त होइन, तर शेरचन्द ओलीको व्यथिति अति भएको हुनाले तिनीहरूलाई डरको एउटा चिज केही न केही चाहिन्छ।
सुन्नु न, अमरेश कुमार सिंहले गरेको हस्ताक्षर चाहिँ यो
गरे, ठिक गरे, राम्रो गरे, गरिदिए होइन, गरे, एकदम गरिदिए।
ठिक गरे कि गरेनन् त्यसो भए? कतिपयले के भन्छ भने अमरेशले फन्डा गर्छ, अमरेश कहाँ गतिलो मान्छे भनेर भन्छ।
किनभने गर्न त जेसुकैले गर न, गतिलो त कुन चाहिँ गतिलो हो त? म चाहिँ गतिलो हो र अर्कालाई गाली गरेर हिँड्ने, दुनियाँलाई मुख छाड्ने म चाहिँ कति चाहिँ उत्तमको मान्छे हो त? बेला बेला चर्चामा रहनुपर्छ, गर्छन्,
रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भो भनेर दगुर्दै गएको थिए, उनले चाहिँ ठुलो बडेमालको कलम लिएर हस्ताक्षर गरेर आए।
गरे। आफू सत्ता आउँदाखेरि जे पनि हस गर्छु भन्छन्, बाहिर निक्लिँदैन, बाहिर निक्ले पछाडि यिनीहरू डाको छोडेर यस्तो गर्ला भनेर अर्कालाई कराउँछन्। बन्देज गरेका छैन, सुन्या हो, संविधानले बन्देज गरेका छैन।
संविधान मिच्ने ओलीले
सुन्नु न सुन्नु, तपाईँलाई संविधानले आज भरे बेलुका गएर श्रीमतीसँगै बस्नु भनेर भनेको छैन। संविधानले 20 वर्षमा बिहे गर्नु भनेर भनेको छ। तपाईँ 22 वर्षसम्म चाहिँ किन कुमार भएर हिँडे?
केटी खोज्ने तपाईँले पर्दैन त अनि।
होइन, चाहिने कुरो गर्नु। संविधानले लेखे भएर मात्रै हुन्छ। 18 वर्षमा किन पहिले गए तपाईँले? 25 वर्ष उमेरसम्म किन बिहे नगरे? देश विकासको विचार दुईजना बिचमा त्यो छलफल गर्ने हो कि पटक पटक थर्काएको छ प्रचण्डलाई। कतिचोटि गएर भारत भ्रमणमा गए पछाडि सीमाको बारेमा कुरा गरे रे होइन, भैँसी र कुरा गर्ने, मन्दिरमा गएर पूजा गर्ने भएर मात्रै हुन्छ कि सीमाको बारेमा नि कुरा गर्ने भनेर प्रश्न उठाएको ओलीले आफूले चाहिँ उठाउने कि नउठाउने?
आफूले चाहिँ के गर्छ
म बाउ जस्तो हुन्छु भने पछाडि बाउले गरे जस्तो काम गर्नुपर्छ क्या।
कम्तीमा त
15 वर्ष महासचिव चलाएको ललिता नेपाल लुरु लुरु परेर होइन अपमान भयो भनेर गएर बसे। कम्युनिस्टमा बहुदल मिसाएर वर्णशङ्कर बनाएको त मदन भण्डारीले हो नि त।
होइन, तर एमालेमा कसैले विद्या भण्डारीको सपोर्ट चाहिँ गरेर नपाउने भनेर
एमाले स्वीकार्ने हो भनेदेखि हामीलाई आपत्ति छैन, नगर भनेकै छैन नि।
अनि गर्दा कारवाही गरेर देख्नु भएको नि तपाईँले अगाडि।
कसले गर्छ त? ओलीले त धनगान भएर सिद्धिनु भयो, कसरी जोगिने भने पछाडि नयाँ उपाय खोजे पनि त भन्न पाइन्छ नि। लाजको पसार होइन।
तर सुन्नु न, नेपाल
त्यो मान्छेलाई तपाईँले इज्जत राख्नु पनि पर्दैन। अब जसरी राष्ट्रपति त्यागिन् नि, अब पूर्व राष्ट्रपति भनेर इज्जत पनि राख्नु पर्दैन।
सुन्नु
खडेरी लाग्नुको कारण के हो? ढ्वाङभित्र पानी एक, बाटो जम्मै कालो, पिच तातो, घर सबै ढलान। हिजोको दिन फुस्का छाना हुन्थे, रिफ्लेक्स हुन्थ्यो हो, पानी रिजर्भ गर्थ्यो, परेको पानी उसले तान्थ्यो। अहिले हिट दिने, एक त टेक्नोलोजीले हिट दिन्छ, गाडी गुडेको छ हिट दिन्छ, गाडीको इन्जिनले ट्रङ्क हान्छ हिट दिन्छ हो। अनि उल्टो लम्पट परेर सुतेको सडक घाम एकछिन लाग्ने बित्तिकै अलकट्टा पलेर चप्पल टाँस्ने गरी तात्छ।
तात्छ,
अनि त्यो फेरि कति बेलासम्म तात्छ तपाईँलाई थाहा छ नि? बेलुका घाम अस्ताएको आधी घन्टा एक घन्टा पछाडि पनि त्यो पिच तातै हुन्छ नि त।
तातिरहन्छ
र तपाईँलाई म गाउँमा गएर 5 साल घर गएर सुत्नु पऱ्यो भनेदेखि 3:14 गए पछाडि मात्रै ढलन सेलाएर बल्ल निन्द्रा लाग्छ, राप आउँछ रातिको।
रातिको।
त्यो रातभरिमा सेलाइसक्नु पर्ने त्यसले त तापले त फाले फालै गऱ्यो, प्रत्येक घरले थाहा फाल्दै लिएर गयो हो। ग्लोबलमा हिटको अवस्था यसरी आयो। अब हामीले यसरी तातो बढाउँदाखेरि तातोलाई चिसो बनाउने अर्को उपाय हामीले कृत्रिम रूपमा तताए पछाडि कृत्रिम रूपमा घटाउने ठाउँ खोज्नु पर्दैन।
दर्शकबेन नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकबेन, नेकपा एमाले भित्रको राजनीतिमा अब विद्या भण्डारीलाई सम्पूर्ण रूपमा राजनीतिमा बन्देज गर्ने एमालेको निर्णयसँगै एमालेमा असन्तोष फैलिँदै गएको छ। असन्तोषले एउटा ठुलो रूप लिन थालेको छ, किनकि विद्या भण्डारी फेभरका नेता कार्यकर्ताहरू अब ओलीको विरुद्धमा जिहाद छेड्ने तयारीमा जुट्न थालेको यो एउटा भान प्रतीत आजको रिपोर्टर्स कार्यक्रममा एकजना कार्यकर्ताले पत्रकार सम्मेलन गरेर एमालेको धोती खोलिरहेको अवस्थाको बीच पनि थियो। अब यो बीचमा एमालेका असन्तुष्ट नेता कार्यकर्ताले के साँच्चीकै ओली विरुद्ध जिहाद छेड्लान् त भन्ने प्रश्न छ र प्रचण्डले भनेका छन् अब चार श्रीमतीको श्रीमान मदन भण्डारी भन्ने अभिव्यक्तिलाई प्रचण्डले काटेका छन् हिजो, र मदन भण्डारी विरुद्ध दिएका अनेक अभिव्यक्तिहरूको चाहिँ प्रतिकार प्रचण्डले गर्न थालेका छन्। के अब एमाले सङ्घको नेतृत्वको प्रतिकारमा प्रचण्ड भनाभनमै उत्रिँदा अब यसले कहाँ पुग्ला नेपालको राजनीति भन्ने पनि छ। अर्कोतर्फ अब सरकारमा मन्त्री परिवर्तनको विषयले पनि बहसको विषय बनेको छ र सँगसँगै अब काङ्ग्रेसभित्र पनि एक खालको चाहिँ असन्तुष्टि छ काङ्ग्रेसभित्र। शेखर कोइराला समूहले अब के गर्छ भन्ने पनि छ। यिनैको सरगर्मीको विषयमा रहेर कुराकानी गर्छौँ आज हामी। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज नेउपाने सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार।
अब केही दिन अगाडि, दुई दिन अगाडि विद्या भण्डारीले प्रेसमिट गर्नुभयो। प्रेसमिट गरेर के भन्नुभयो भने म एमालेमै छु, मेरो सदस्यता खाइदिन कसैले सक्दैन, म 45 वर्षदेखि म एमालेको क्रियाशील सदस्य भनेर भन्नुभयो। यो अभिव्यक्तिले के सन्देश जान्छ नेपालीको राजनीतिमा? के साँच्चीकै अझै पनि एमालेभित्र विद्या भण्डारीको स्ट्रेन्थ बाँकी छ, त्यो दबदबा बाँकी छ?
एमाले जनहरूले चाहिँ खाँचो परे लिएर जान सक्ने हो, विद्याकोमा केही पनि दम छैन र विद्या भण्डारीले दाबी गरे भएर पाउने पनि होइन।
आहा
उनका पतिको नामबाट जब जब राखेको थियो एमालेमा हुनलाई, एमाले पनि सङ्गठन बने पछाडि जोडिए पछाडि मालेको सङ्गठन उनको थियो। एमाले भन्दाखेरिको महासचिव पहिलो मदन भण्डारी हुन्। मदन भण्डारीको श्रीमतीको नाताले राष्ट्रपति नै खानुपर्छ। मदन भण्डारीको श्रीमतीका नाताले मलाई एमालेको अध्यक्ष दिन चाहिन्छ, त्यस्ता कुरा हुँदैन।
आहा
ओलीले भाग खोज्न आएको हुनाले ढोका लगाइदिए हो, होइन?
आहा आहा
खाने भनेर आएको हुनाले ढोका लगाएको त हो नि, होइन? सहयोग गर्छु भनेर आएको भने त नाइ भनेकै थिएन नि, राष्ट्रपति त बनाइदिएकै हो नि, होइन?
आहा
बनाइदिए होइन? भने पछाडि यी बेतुक्का गफहरू अब समाचार दुई चार दिनलाई आन्डङ र बन्डङ हुन्, त सकियो, होइन?
घ्यान्ड्याङ र म्यान्ड्याङ पार्न।
घ्यान्डाङ्रे भने 15 वर्ष महासचिव चलाएको ललिता नेपाल लुरु लुरु परेर होइन अपमान भयो भनेर गएर बसे थन्केर। अनि सबैले खड्गप्रसाद गिरीले हारेर, ललिता नेपालले हारेर पार्टी चलाउने मान्छे नभएको हुनाले पुनः पुनः महासचिव भएर चलाइदिएको झलनाथ खनाल सदस्यता बैकीलाल, यिनका गुरु यिनीहरूभन्दा नि अगाडिको महासचिव मदन भण्डारीको नि महासचिव सिबी मैनाली लहर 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 माल लिएर हिँडिछन्।
अहिले पनि अब लोन टेकेर हिँडिरहेको।
राधाकृष्णको चिप कहाँ गयो?
आहा
भीमरावलको सदस्यता कसले राखेको छ लुकाएर? बेदुरामको खोइ, राजेन्द्र पाण्डेको खोइ, मेटमणिको खोइ, त्यो विरोध खतिवडाको कहाँ हाल्या छ?
आहा
बिचरा रोएर हिँड्ने रामकुमारी झाँक्रीको सदस्यता नम्बर कति हो एमालेमा?
आहा रामकुमारी झाँक्री।
अनि 10 वर्ष अगाडि राजीनामा दिए मान्छे मऱ्यो त्यहीँ छ अरे। याद
आहा
राजीनामा नदे लाजको पसार होइन।
तर सुन्नु न, नेता
त्यो मान्छेलाई तपाईँले इज्जत राख्नु पनि पर्दैन। अब जसरी राष्ट्रपति त्यागिन् नि, अब पूर्व राष्ट्रपति भनेर इज्जत पनि राख्नु पर्दैन, किनभने सर्वाधिक लाजको पसार हो।
सुन्नु आहा
हृदयबाट एमाले हटाउ भने होइन हामीले। नेपाल अधिराज्यको संविधान र संविधानको संरक्षक बनेर गएको मान्छेले मेरो सदस्यता 45 वर्षदेखिको छ अरे,
आहा
जबकि नेपालको संविधानले कुनै पनि व्यक्ति राष्ट्रपति हुँदा, न्यायाधीश हुँदा, संवैधानिक अङ्गको प्रमुखहरू हुँदा, इभन जितेको सिट सुरक्षित हुँदा हुँदै पनि शारदा घिमिरे पनि दलको सदस्य होइन हो।
मैले यसलाई नम्र निवेदन गरेर प्रश्न गरेँ, तपाईँ एमाले हो?
हुन्छ को होइन
तपाईँ नेकपा एमालेको सदस्य हो, नेता हो, कार्यकर्ता हो?
होइन
होइन भने तपाईँ विद्या भण्डारीको बारेमा कसरी यसरी अन्डर एस्टिमेट गरेर बोल्नुहुन्छ?
माएर भन्नु
एमालेमा विद्या भण्डारीको आज पनि चाम छ, विद्या भण्डारीलाई मान्नेहरू आज पनि छन्।
नमान भनेको छ
जुन सङ्ख्या म तपाईँलाई भन्न चाहन्छु, जुन सङ्ख्या केपी ओलीलाई मान्नेको भन्दा ठुलो छ, तपाईँले त्यसलाई अन्डर एस्टिमेट गर्ने?
हो, ठिक छ। त्यो त्यत्रो समय एकैचोटि लिएर आएर काँधा बोकेर त्यो डोलीमा हालेर लिएर गएर भित्री आयो हुन्छ नि त। त्यो समूह जम्मै बाहिर निक्ल्यो भने त ओलीले रोकेर रोकिँदैन होला नि त। के गरेर बस्छ अरे त्यो समूह? बाउले गाली गर्छन् उनीहरू डराएर बस्यो अरे।
काङ्ग्रेसमा बिपीलाई मान्ने, एमालेमा मदन भण्डारीलाई मान्ने, मदन भण्डारी त भगवान मान्छन् नि एमालेहरू।
छ मान्छन्। मैले नमान भनेको छु, नमान भनेको छु, नमान भनेको छु।
भगवानकी श्रीमतीलाई चाहिँ देवी लक्ष्मी माता मान्नु परेन।
म पनि मान्छु, किनभने मदन भण्डारीले जतिन्जेल बटकटुताका आधारमा देश र जनताको हितकारी कुरा भाषणमा भने सुने हो मैले, हो सङ्गत गरे पात्र त होइन मेरो, सुने त मैले हो। उनका भाषणहरूमा देश र जनताको हितको लागि बोलिएको थियो, मान्छु म। तर म राजनीति बुझ्ने भइसके पछाडि त थाहा छ नि त, कम्युनिस्टमा बहुदल मिसाएर वर्णशङ्कर बनाएको त मदन भण्डारीले हो नि त एमालेलाई।
सुन्न, जुन समय संसारभरि नै कम्युनिस्ट वैचारिक शक्तिहरूको क्षयीकरण हुँदै थियो, कमजोर हुँदै थियो संसारभरि, चाहे सोभियत सङ्घ होस् चाहे त्यो जहाँकै, बर्लिनको पर्ला फुट्दै थियो, सोभियत सङ्घ विघटन हुँदै थियो,
हो, बर्लिनको पर्खाल फुट्दै थियो, लेनिन होइन, सोभियत सङ्घ विघटन भएर लेनिनका शालिगहरू ढल्दै थिए,
ढल्दै थियो, सोभियत सङ्घ त 17 टुक्रा बन्दै थियो।
बन्दै थियो। अनि त्यति बेलै लिएर गएर विभिन्न देशहरूका क्युबामा होइन गुन्जमान गुन्जालोहरू होइन, यिनीहरू त कम्युनिस्टहरूका संसारभरिबाट
संसारभरि नै कम्युनिस्टहरूको अस्तित्व सकिने कगारमा थियो त्यो समयमा।
एकदम होइन कम्युनिस्ट परिमार्जन परिजार
त्यो समयमा सुन्नुहोस् है, त्यो समयमा कम्युनिस्टवादी आइडियोलोजीलाई पनि समातेर र पश्चिमाले भन्ने गरेको डेमोक्रेटिक आइडियोलोजीलाई पनि टिपेर ती दुवैको फ्युजन बनाएर जनताको बहुदलीय जनवाद भन्ने नयाँ सिद्धान्त प्रतिपादन गरेर अगाडि टपक्क ल्याउने पात्र त
ओ त्यहाँ सुन्नुहोस्, तपाईँले त्यसरी हेर्नुभयो, हामीले पनि हेर्न जान्यौँ।
मदन भण्डारी हो नि।
अबसम्म
अमेरिकाले सम्म कार्ल मार्क्स भन्न भ्याएको थियो, दक्षिण एसियाको कार्ल मार्क्स भन्न भ्याएको
त्यो त लिएर गएर कार्ल मार्क्स जस्तो कम्युनिस्टको नेतालाई होइन विश्वले नचिनिया देश नेपालको खालाभित्र लिएर आएर त्यो पनि विपक्ष दलमा हालिदिए। उसको व्यङ्ग्य कत्रो थियो भन्ने कुरो त्यतिखेर नि थाहा छ, व्याख्या जसरी नै गर्न पाइन्छ, पाइँदैन
कार्ल मार्क्सलाई त दुनियाँले चिनेको हो, कार्ल मार्क्स फिलोसफर हो
होइन। अनि फिलोसफरको लिएर आएर अनि मदन भण्डारीले भाषण गर्दैमा एक, यहाँ सुन्नुहोस् अर्को कुरो, मदन भण्डारीले जब हाले बहुदलीय जनवाद, सुन्नु न, पढ्नु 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 पढ्नु, एउटा कुरो मदन भण्डारीको चेतनाले अबको विश्व परिवेश अन्तर्गत चल्ने गरी होइन कम्युनिस्टभित्र बहुदलीय व्यवस्था जस्तो काङ्ग्रेसमा बिपीले समाजवादमा प्रजातन्त्र मिसाए पछाडि के साम्यवादमा प्रजातन्त्र मिसाउँदाखेरि कम्युनिस्टमा प्रजातन्त्र राख्यो भने समाजवाद बन्छ भनेर उनले पनि फ्युजनका गफै गरे हुन् हो, त्यो गरे।
होइन। मदन भण्डारीसँग ज्ञान थियो, नलेज थियो क्या, त्यो कुरालाई अन्डरस्टिमेट नगर्नुहोस् न तपाईँ।
अब हामीले यसलाई दुइटै एङ्गलले हेर्न पाइँदो रहेछ नि त। एउटा विश्व परिवेश अनुसार भएको दललाई त्यही अनुकूल हिँडाउनलाई नेतृत्वदायीमा निर्णय गरे हो, फेरि निर्णय हो नि त त्यतिखेर कम्युनिस्टमा त मास निर्णय हुन्छ नि, महासचिव पो मदन भण्डारी त होइन, त्यो त बोर्डले डिसिजन गर्ने हो नि त, काङ्ग्रेस जस्तो सभापतिले डिसिजन होइन नि। नेकपा एमालेको डिसिजनलाई सभापतिको महासचिवको डिसिजन भनिँदैन।
त्यो त महाधिवेशनले पारित गरेको।
महाधिवेशनले पारित गरेको उनीहरू नेकपा एमालेहरू आफू त्यहाँ प्रवेश गरे एक, यो एउटा उनीहरू परिवेश अनुसार विश्व परिवेश अनुसार समय अनुकूल परिमार्जित भए, यो व्याख्या गर्न पनि पाइएला। अब धुनगान भएर सिद्धिनु भयो, कसरी जोगिनु भने पछाडि नयाँ उपाय खोजे पनि त भन्न पाइन्छ नि, त्यो चाहिँ पाइँदैन होइन, पाइन्छ कि पाइँदैन
संसारभरि कम्युनिस्टहरू सकेको बेलामा नेपालमा एउटा नयाँ आइडियोलोजी आयो, जनताको बहुदलीय जनवाद भनेर।
हो। तर देशमा यो देशमा आदर्श भएको कम्युनिस्ट पनि त सिद्ध्याइदियो नि त्यो सिस्टमले।
त्यो एउटा लिडरले लिएर आयो। The न्युयोर्क टाइम्सले फोटो राखेर, मदन भण्डारीको फोटो राखेर दक्षिण एसियामा कार्ल मार्क्स उदायो भनेर।
सुन्नु न सुन्नु, त्यो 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 शब्दले आजको दिनमा यो देशमा तपाईँले कम्युनिस्ट देख्नुहुन्छ? को छ कम्युनिस्ट?
होइन, आज नहोला, आज आज नेतृत्व मदन भण्डारीको पनि त छैन नि त।
होइन, धन कमाउने कम्युनिस्ट?
केपी ओली जस्ता चाहिँ पात्रको छ नि त, केपी ओली जस्ता चाहिँ अराजनीतिक पात्रहरूको, अज्ञानी पात्रहरूको, अहङ्कारी पात्रहरूको।
हिजो बिहानसम्म राष्ट्रपति नै उनैकी श्रीमती थिइन् त त्यहाँ, अहिले एमाले चलाउँछु भनेर पुइ पुइ गरेर हिँड्ने मान्छे
अब त्यो सबै कुरा चाहिँ भने जस्तो त कहाँ हुन्छ त नि।
भने जस्तो हुँदैन भनेदेखि हामीले नि भने जस्तो नभए जति त गाली गर्नु पाइयो नि त,
राजा महेन्द्रको छोरो ज्ञानेन्द्र चाहिँ राजा महेन्द्र जस्तो लाग्छ तपाईँलाई?
लाग्दैन,
सबै एउटै हुन्छ नि त नि।
हुनुपर्छ भन्ने छैन। तर म बाउ जस्तो हुन्छु भने पछाडि बाउले गरे जस्तो काम गर्नुपर्छ क्या।
मदन भण्डारी जस्तो कम्तीमा त
म मेरो पतिको सपना साकार पार्छु भन्ने मान्छेले त्यसको सिद्धान्तमा हिँड्न सक्नुपर्छ क्या।
अब
अनि जब जब मदन भण्डारीको जब जब भनेर त्यो जेठ र वैशाखतिर मात्रै होइन गीत गाएको भएर नि
राष्ट्रपति भनेको कार्यकारी पद होइन नि त, त्यो त एउटा थापना न हो।
त्यस्तो चाहिँदैन, त्यो चाहिँदैन हजुर, त्यो चाहिँदैन।
पशुपतिनाथमा मूर्ति थापना गरे जस्तो।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, शम्भु दाहालले जनतालाई सामाजिक सुरक्षामा लिएर आउनु पर्छ, सहयोग गरौँ भनेर क्यासेटमा हो गीत गाउने मान्छेले बोल्या शब्दलाई सँगसँगै लिएर गए पछाडि हो कि क्या हो भनेर भरतमोहनले सुरु गरेर गाह्रो हुन्छ भन्दा भन्दै कर्मचारीले मनमनले ठिक छ भने पछाडि दाजुभाइ मिलेर लगाइदिएले अहिले ललिता नेपाल पनि त्यही भत्ताको पैसाले भोट माग्ने, यो गिरिबन्धु ओली पनि त्यही भत्ताको पैसाले भोट माग्ने गरिरहेछन्।
सिद्धान्त कहीँबाट उ गर्नु पर्दैन। बोल्दै लिएर गएको ठाउँको कुनै एउटा ठाउँबाट लिएर गएको जुन लोक कल्याणकारी छ त्यसलाई इम्प्लिमेन्टमा जसले लिएर आउँछ उसैको नाम आउने हो। ए पुलिसले लिएर गएर चुटी चुटी लिएर गएर महेन्द्र पुलिस राख्ने मलाई चुचे नक्सा चाहिँ ओलीको
त्यसो भए आज तपाईँ ओलीको पक्षमा आयो नि। त्यसो भए तपाईँ आज
होइन
ओलीको त प्रवक्ता जस्तो परेर आउनु भएको छ तपाईँ आज,
भए। ल भन्नु न, भन्नुहोस्। खड्ग प्रसाद गिरीको मलाई त बडा रमाइलो लागेछ।
होइन? पृथ्वी सुब्बा गुरुङ हो कि आज ओलीको प्रवक्ता कि तपाईँ हो?
मलाई चारवटा कुरा चित्त नबुझे। एउटा दलको सदस्यले कसलाई सदस्यता दिने या नदिने त्यो दलको जिम्मेवारी हो, त्यो दलको कुरो हो। मुद्दा हालेर जित्नु सक्छिन् ओलीले एक।
है, नेपालको कुनै पनि नागरिकले राजनीतिक दलको सदस्य बन्न पाउँछ भन्ने कुरा के संविधानले बन्देज गरेको छ?
दोस्रो हो, अब त्यो एउटा ओलीले गरेका कुरो
त्यो कुरा
बन्देज गरेका छैन, सुन्या हो, संविधानले बन्देज गरेका छैन।
संविधान मिच्ने ओलीले
सुन्नु न सुन्नु, तपाईँलाई संविधानले आज भरे बेलुका गएर श्रीमतीसँगै बस्नु भनेर भनेको छैन। संविधानले 20 वर्षमा बिहे गर्नु भनेर भनेको छ। तपाईँ 22 वर्षसम्म चाहिँ किन कुमार भएर हिँडे?
केटी खोज्ने तपाईँले पर्दैन त अनि।
होइन, चाहिने कुरो गर्नु। संविधान लेखे भएर मात्रै हुन्छ। 18 वर्षमा किन पहिले गए? तपाईँले 25 वर्ष उमेरसम्म किन बिहे नगरे? बिहाबारी 20 वर्ष पारी भनेको छ त, 20 पुगे पछाडि त बिहे गर्न पाइन्छ नि।
खै यो व्यक्तिगत मामिलाका कुरा नगरौँ क्या,
हो, संविधानले जे लेखो जम्मै लेखेर राखिँदैन क्या, त्यो हुँदैन क्या।
देशको भविष्यको बारेमा बहस गरौँ।
एउटा कुरो आम जनताका लागि कानुनले जे नगर्नु भन्छ त्यो नगर्नु है आम जनताले। अरू कानुनले नगर्नु भनेर उनले गरेका छैन भने जे गरे नि हुन्छ। तपाईँ आपापटा फेदा सिरौला लिएर गएर सुत्छु भनेर सुत्नुहोस्, केही आपत्ति छैन। घरमा तालचा लगाएर एउटा टेन्ट किनेर पाल लिएर गएर तपाईँ बैठक कोठा के त्यो हो बाहिर चौरा सुत्छु भनेर सुत्नुहोस्, तपाईँलाई किन सुतिस् भन्न पाएन। तर राजनैतिक र सार्वजनिक पद धारण गरिसके पछाडि कानुनले जे गर भन्छ त्यो मात्रै गर्ने, कानुना गर्नु लेखेका छैन भने त्यो पनि गर्न पाइँदैन। कानुन छैन भने कानुन बनाएर मात्रै गर्नुपर्छ। यो याद छ कि छैन तपाईँलाई? सार्वजनिक पद धारण गरिसकेपछि होइन, सिडिओले नागरिकतामा सही गर्ने हो, तर नागरिकतामा सही गर्दाखेरि, सही गर्दै लिएर जाँदाखेरि नेपाल अधिराज्यको संविधान 2072 को धारा यतिको उपधारा यति बमोजिम हजुरलाई नागरिकता प्रदान गरिएको छ भने पछाडि सही गर्ने हो। हो। अब कानुनमा सुन्नु न, कानुनमा दाजु र भाइको नाताले नागरिकता दिन पाइन्छ भन्ने छैन नि,
ल सुन्नु न, ल खैर खैर यी लम्बेतान कुरा छोडिदिउँ, हामी मेन पोइन्टमा आउँ होइन।
पाइँदैन, पाइँदैन क्या, पाइँदैन,
सुन्नु है ल, केपी विद्या भण्डारी ल तपाईँको भनाइअनुसार क्रियाशील सदस्य लिन पाउँदैनन् एमाले, भएन?
पाउँदैन। एमाले स्वीकार्ने हो भनेदेखि हामीलाई आपत्ति छैन,
तर एमालेमा कसैले विद्या भण्डारीको सपोर्ट चाहिँ गरेर नपाउने भनेर
नगर भनेकै छैन नि।
अनि गएर कारवाही गरेर देख्नु भएको नि तपाईँले अगाडि।
कसले गर्छ त? ओलीले त, ओलीले त भीमरावलाई पनि गरेकै हो नि, ओलीले त माधव नेपाललाई पनि गलतियार निकाल्दैकै हो नि। अनि तपाईँको अस्ति देख्नुभयो नि तपाईँले, एउटा थपिया अध्यक्षले
अनि त्यस्तो पात्रको तपाईँ प्रवक्ता बनिदिने आज?
भन न यहाँ म सुन्छु, तपाईँलाई पहिला भन्न दिनुहोस्, त्यो एउटा थपिया अध्यक्ष थियो नेकपा एमालेमा, निर्वाचित अध्यक्षलाई साधारण सदस्यबाट निकालिदियो थपिया अध्यक्षले, निर्वाचित अध्यक्षलाई। त्यता देखेर आएको मान्छे, भोग्या मान्छे म। नेकपा एमालेमा प्रचण्ड थपे, प्रचण्डले ओलीलाई निर्वाचित अध्यक्षलाई थपे अध्यक्षले साधारण सदस्य त नरहने गरी निकालिदियो।
त्यो पनि विशाल जनसभा गर्यो
यता जनसभाबाट निकाले होइन, यता हामीले अब हामीलाई नदेखे तपाईँलाई।
दरबार मार्गमा।
अर्को यहाँ सुन्नुहोस्, तपाईँलाई छ नि भाइ फुटे गवार लुटे, एमाले सिद्धिनुपर्छ भन्ने मान्यता बोकेको बोधराज होइन, होइन बा
त्यही भएर ओलीको पक्ष पोषण गरेर रहेछ, विद्याको घेरो गरिरहनु भएको।
होइन, भाइ फुटे गवार लुटे होइन,
तपाईँको पनि ट्याक्टिक्स त छ, विद्यालाई सिद्ध्याएर ओली उठाएपछि एमाले सिद्धिन्छ भन्ने त तपाईँलाई थाहा छ।
हम ठहरे गवार थाहा छ। विद्या आयो भने 2 वर्ष होल्ड हुन्छ नेकपा एमाले, बिग्रिनुबाट जोगिन्छ। त्यो जोगिएर मलाई के फाइदा, किन ल्याउनु तेल ल्याउनु पर्दैन होइन। भाइ फुटे गवार लुटे, हम ठहरे गवार, हम त घुसेन।
अब आज अमरेश कुमार सिंहले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा गएर हस्ताक्षर गरे।
बेला बेला चर्चामा रहनुपर्छ, गर्छन्।
रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर दगुर्दै गएको थिए, उनले चाहिँ ठुलो बडेमालको कलम लिएर हस्ताक्षर गरेर आए।
गरे
अब हस्ताक्षर गरिसके पछाडि
म जाने हो भनेदेखि पनि तपाईँको दुई चारवटा क्यामेरा पछाडि लागिहाल्छन्, तर म अहिले जानेवाला छैन।
किन राजनीतिक प्रतिशोध भएको होइन रविमाथि?
म हो मलाई रवि लामिछाने भित्रै रहिरहनुपर्छ, शेरचन्द ओलीले यस्तै दैनिक घटनाक्रमहरू हामीलाई दिइरहनुपर्छ आम जनतालाई। अनि रासोपा भन्नेले अहिलेसम्म अब काम के गतिलो काम गरेकै छैन, होइन? छैन नि। अहिले सुक्खा लाग्यो त्यसको लागि उपाय खोज्दैन, हिउँ पग्लेर गयो जोगाउने उपाय खोज्दैन, भ्रष्टाचार भयो नियन्त्रणको आधार खोज्दैन।
सुन्नु न, हिमालमा हिउँ पग्लिन्छ, रासोपाले के गर्ने हो त्यसो भए?
हामीलाई जिम्मा दिउन् न, एक वर्षभित्र होइन 4200 मिटर त्यो के 4700 मिटरसम्म सदाबार हिउँ झर्ने गरी म 5000 मिटरबाट 300 मिटर तल झारिदिन्छु। हिमरेखा, हिमरेखा
रासोपाले फ्रिज लिएर गएर हिउँ पार्ने अब हिमालमा।
पर्दैन। माथिबाट छाँड खसिया पानी पाइप लिएर जाने, 500 मिटर माथिबाट लिएर आउने, 2 इन्ची पाइप माथि लिएर आउने, तल 60 मिटर माथि लिएर जाने, सर्र फिरफिर राखिदिने, स्प्रे राखिदिने, त्यो पानी जम्मै तल आउँदाखेरि हावाले बटुलेर लिएर गइसक्छ। डाँडा पुग्ने बित्तिकै चिसा पुगे पछाडि जम्छ, माइनस डिग्री भएको ठाउँ गएर जमिहाल्छ। जमे पछाडि माथिबाट पलेर झर्या झरे यताबाट घुमेर त्यता गएको गई। सुपरफास्ट मेथड लाउने हो। कहाँ उहाँ लिएर गएर हिन्द महासागर पुऱ्याएर बाष्पीकरण गराएर ल्याउने।
भनेको मटर लाएर चाहिँ तपाईँको चाहिँ
4 अरब रुपियाँ भयो भनेदेखि नेपालको अहिलेको ग्लोबल वार्मिङमा 2 डिग्री टेम्परेचर घटाउन सकिन्छ र हिमालमा होइन 1 किलोमिटर तलसम्म हिमरेखा तल झार्न सकिन्छ। अहिले बढेको 5000 मिटरबाट माथि पुगिसक्यो, काला डाँडा धेरै देखिसके, बाढी पहिरो यसरी लाग्दै लाग्दैन, के पनि गर्नु पर्दैन। अर्ग्यानिक ठाउँ हो, अर्ग्यानिक। मैले विश्वको धेरै ठाउँ हेरिसकेँ। अहिले पनि तपाईँलाई म एउटा भिडियो देखाइदिन्छु। सहरमा साह्रै गर्मी भएर हावा पोल्युटेड भए पछाडि गाडीमा पानी भरेर अनि गाडीको अगाडिपट्टिबाट पानीको स्प्रे गरेर एकदम फोर्सले माथितिर हालेर गाडी अगाडि अगाडि हिँडाइराखेको छ। त्यसबाट के फाइदा हुन्छ भनेर विज्ञान के अरे पानीमा हावामा पानीको मात्रा सापेक्षिक आर्द्रता बढ्यो, टेम्परेचर शीतल हुन्छ र हावामा शुद्धता आउँछ भनेर कन्टेनरमा पानी भरेर त्यसरी गाडी गुडाएको देखेको छु मैले भने हो।
हो। हावामा भएका चाहिँ
अनि अर्को कुरो, तपाईँलाई अरू कारणै चाहिँदैन, तपाईँ एउटा झर्ना झरेको ठाउँमा गएर टक्क छेउमा जानुहोस्, तपाईँलाई चिसो फिलिङ हुन्छ, शीतल। अन्त कहीँ जानु पर्दैन, यी फटाहरू जान्छ नि त्यो बानेश्वरमा, त्यो पानी ट्याङ्कीबाट पानी झार हो, त्यो कन्फरेन्स हल अगाडि पानीका फोहोर माथितिर आउने ठाउँ छ नि, त्यो फोहोरा चलाइदिए पछाडि वरिपरि बस्नु त कति शीतल हुन्छ।
हो, तर त्यहाँ सफा पानी हालिँदैन, फोहोर पानी
सुन्नु न, शीतल हुन्छ कि हुँदैन फोहोरा चलिसके पछाडि?
हुन्छ हुन्छ।
हो। अब मैले तपाईँलाई मासमा भन्छु, यो देशमा हाम्रो कति 1000 किलोमिटर होइन, पूर्वदेखि पश्चिमसम्म 1000 किलोमिटर हो नि हाम्रो।
हो हो, 1000 किलोमिटर
1000 किलोमिटरमा 1 किलोमिटरमा 3टा आलो भने 4वटा आलो भने 4वटा माथिबाट छायो खसिया ठाउँको पानीको सर लिएर आएर, ठुलो छायो छ भने त तल लिएर आएर होइन, पाइपबाट लिएर आएर तल एउटा ठुलो ढुङ्गो राखिदियो भने त्यही ढुङ्गा पानी ठोकाइदियो भने पनि फर्र जाँदाखेरि त्यहीँबाट हावाले आधीभन्दा बढी, अझ उ गरेको ठाउँमा त हावाले लिएर जान्छ पानी।
त्यसैले पानी पारिदिन्छ।
अनि सुन्नुहोस्, अब 4000 ठाउँमा लिएर गएर प्रति सेकेन्ड 2 लिटर पानी चाहिँ हावामा मिसिने बनायो भने कति पानी जान्छ? 4000 ठाउँ इन्टु 1 सेकेन्डमा 2 लिटरका दरले 80,000 लिटर पर सेकेन्ड पानी जाँदाखेरि पर सेकेन्ड 200 लिटर हाल्दाखेरि त 4जना मान्छे ट्याङ्की फुटेर बगाइदियो मेलम्ची खाने पानीले। 8000 लिटर भने कति हुन्छ? 600 लिटर प्रति सेकेन्डका दरले पानी ल्याउँदाखेरि यहाँ आउँदाखेरि 17 करोड ल्याएको होइन, 1000 लिटर ल्याउँदाखेरि 51 करोड लिटर दिनमा आउँदो रहेछ पानी। हो होइन?
यो खानेपानीको कुरा होइन कि पछि सिँचाइ गरेर पानी चाहियो क्या हामीलाई।
पख्नुहोस्, म भन्दैछु भने डाँडा मूल उठेको।
यहाँ धान काटिसक्यो, धान रोपेको पराल भइसक्यो कुरा गर्नु।
पहिला कुरो सुन्नुहोस्, पहिला कुरो सुन्नुहोस् मलाई, मसँग पुरै। अब त्यसरी 4000 ठाउँमा 8000 लिटर पानी हावामा जान थाल्यो एक सेकेन्डको। 8000 इन्टु 60 सेकेन्ड गरे पछाडि 1 मिनट, 8000 लिटर इन्टु 60 गरे पछाडि 1 मिनट, इन्टु 60 गरे पछाडि 1 घन्टा, इन्टु 60 गरे पछाडि एक दिन, 60 के 24 गरे पछाडि 24 इन्टु 60 इन्टु 60 इन्टु 8000।
एक घन्टा
अब मलाई भन्नुहोस् यो सबै गुडान गर्नुहोस् कति हजार लिटर पानी हुन्छ पर डे। 7 दिन छ त्यत्रो पानी गइसके पछाडि पानी कहाँ जान्छ? कि हिमालमा गएर जम्छ कि हावामा बसेर थप जलबाष्प आउने बित्तिकै ओहिरिन्छ पानी तलतिर। मोटर बन्द गर्नुपर्छ, पानी धेर पर्यो भनेर हप्ताको एकचोटि पानी पर्छ।
भनेको पानी हिमालतिर बगेर आएको पानी मोटरमा हालेर उता हिमालतिर फर्काए।
मोटरमा पर्दैन, मोटरै जाँदैन। माथि 500 मिटरको माथिबाट पाइपमा हालेर ल्याउने, पाइप बलियो राख्ने, 60 मिटर होइन 20 मिटर अग्लो बनाउने, माथि तपाईँले हामीले पानीमा गाडीमा स्प्रे गर्छौँ नि, होइन स्प्रे गर्छौँ नि हामी, स्प्रे गर्दाखेरि हावा फुर्र जान्छ नि पानीको, हो त्यस्तै स्प्रे राखिदिने, सबै पानी जाँदैन।
अर्को बनाऊ स्प्रिङ्कलर।
2 इन्ची पानीमा प्रति सेकेन्ड कति लिटर पानी आउँछ? जम्मा 2 लिटर मात्रै हावामा मिसिए पुग्यो। अनि त्यस पछाडि तपाईँको त्यो हावा चिसो हावा हुने बित्तिकै जुन जुन डाँडोमा चिसो हावा ठोकिन्छ नि त्यो त्यो डाँडोमा पानी रसाउन थाल्छ। सुक्खा भएर नरसाएको हो। अनि हिमालमा गएको ढुङ्गाबाट पानी पलायो भन्छ मान्छे, ढुङ्गाबाट पानी आएको हो?
होइन।
चिसो हावा ढुङ्गामा ठोकियो, ढुङ्गामा ठोकिए पछाडि त्यो चेन्ज इन्टु वाटर पानीमा परिणत भयो। अनि ढुङ्गाको तल कगारबाट यत्रो मूल देख्यौँ हामीले। त्यो तराईको ढुङ्गामा चाहिँ पर्या पानी पनि जुइया सुक्ने, हिमालको त्यो ढुङ्गोमा चाहिँ तल ल्याउँदाखेरि त्यो ढुङ्गै हो, त्यो ढुङ्गोमा चाहिँ ककारबाट यत्रो पानीको मूल कसरी निस्क्यो?
हो
कारण तपाईँले फ्रिजभित्र राखेको सिसी बोतल पानी हुन्छ नि, त्यो अहिले फ्रिजमा भित्र चिसो पानी भए पछाडि सरक्क झिकेर लिएर आएर एउटा टेबलमाथि राखिदिनुहोस्। 2 मिनट पछाडि तपाईँले त्यो बोतल बाहिर समाउनुहोस्, पानी कहाँबाट आएको? हावामा भएको पानी चेन्ज इन्टु वाटर हो भने पछाडि हावालाई सापेक्षिक आर्द्रता बढाउने उपाय के त भनेपछि हावामा पानीको मात्रा पठाउनु पर्यो।
वाटर हो।
पठाउनलाई के गर्ने त भन्दाखेरि पानी हो त्यो हो।
त्यही गुड पोइन्ट, गुड पोइन्ट। यो त अलिक टेक्निकली नै कुरा गर्नुभयो होइन, I would agree with you.
अनि तपाईँको अहिले मैले मोटर लगाएर इन्द्रावतीको पानी भुर्र फाल्नु भने होइन, हामी त अर्ग्यानिक डाँडाबाट पानी झरेकै छ, जहाँ जहाँ पाइप पुग्छ त्यतिबाट हालिदिउँ
त्यही भनेको त्यही ग्राभिटी
ग्राभिटी। अनि तपाईँलाई अर्को कुरो भन्छु, अहिले सुन्नुहोस्, अहिले हामी कहाँ गर्मी बढ्या किन?
फ्लोलाई हामीले युज गर्न सक्नु पर्यो।
तपाईँ सोलु जानुहोस् या पोखरा जानुहोस्, तपाईँ म्याग्दी हुँदै कालीगण्डकीतिर उमा लाग्नुहोस्, अहिले गएर त्यहाँको मान्छेलाई सोध्नुहोस् पहिलाको भन्दा अहिले गर्मी छ भन्छन्। किन थाहा छ?
किन?
भयो ती खोला जति जम्मै दुलाबाट हिँडे, अब पानीको कनेक्सन छुट्यो। तपाईँले कुनै पनि डाँडामा चढ्नुहोस् र ठुलो नदी देखिने ठाउँपट्टि, चाहे तपाईँ इन्द्रावती देखिने ठाउँमा होस्, चाहे ककनीबाट त्रिशुली देखिने ठाउँमा गएर हेर्नुहोस्, चाहे तपाईँ होइन गोर्खाबाट गएर मर्स्याङ्दी देखिने ठाउँमा डाँडामा पुग्नुहोस्, त्यो डाँडामा पुगे पछाडि नदीपट्टिको छेडोबाट आउने हावा चिसो हुन्छ। फिलिङ गर्नुभएको छ नि?
निश्चय पनि।
हो, त्यो पानी बग्दै गर्दाखेरि हावामा पानीको मात्रा जान्छ, त्यो पानीको मात्रा जति माथि गयो त्यति चिसो हुँदै जान्छ र तपाईँलाई हामीलाई शीतलता प्रदान गर्छ। अब सुरुङभित्रबाट पानी हिँडे पछाडि हावामा कहाँ पानी गयो? अक्सिजन कसरी मिसिन पायो? पानीमा हुन्छ दुईवटा, एउटा अक्सिजन र दुईवटा हाइड्रोजन मिलेर बल्ल एउटा पानी बन्छ हो।
पानी पाउँछ।
भनेपछि त्यो अक्सिजनै पुगेन हामीसँग, अक्सिजन डुडबाट हिँड्यो। अनि त्यसकारण अहिले तपाईँ सोलु जानुभयो भने पनि गर्मी भयो भन्ने फिलिङ गर्नुहुन्छ। अनि अर्को तपाईँलाई ज्वलन्त आजभोलिको उदाहरण दिन्छु, यहीँ पानी पर्नु पर्दैन, तपाईँ हामी बसेको ठाउँमा हामीभन्दा होइन 4-5 किलोमिटर परतिर पानी पऱ्यो भने त्यहाँबाट आउने हावा चिसो हावा फिलिङ हुन्छ हामीलाई। अर्थात् माथिबाट पानी बर्साउँदै गर्दाखेरि हावाले चिसो पानी ल्याउँछ।
तर अहिले हामीले जति कुरा गरे नि पानी चाहिँ परेन, हेर्नु खडेरी चाहिँ लायो।
हो, खडेरी लाग्नुको कारण के हो? ढ्वाङभित्र पानी एक, बाटो जम्मै कालो, पिच तातो, घर सबै ढलान। हिजोको दिन फुस्का छाना हुन्थे, रिफ्लेक्स हुन्थ्यो हो, पानी रिजर्भ गर्थ्यो, परेको पानी उसले तान्थ्यो। अहिले हिट दिने, एक त टेक्नोलोजीले हिट दिन्छ, गाडी गुडेको छ हिट दिन्छ, गाडीको इन्जिनले ट्रङ्क हान्छ हिट दिन्छ हो। अनि उल्टो लम्पट परेर सुतेको सडक घाम एकछिन लाग्ने बित्तिकै अलगटा पलेर चप्पल टाँस्ने गरी तात्छ।
हरर तात्छ,
अनि त्यो फेरि कति बेलासम्म तात्छ तपाईँलाई थाहा छ नि? बेलुका घाम अस्ताएको आधी घन्टा एक घन्टा पछाडि पनि त्यो पिच तातै हुन्छ नि त।
तातिरहन्छ।
र तपाईँलाई म गाउँमा गएर 5 साल घर गएर सुत्नु पऱ्यो भनेदेखि 3:14 गए पछाडि मात्रै ढलन सेलाएर बल्ल निन्द्रा लाग्छ, राप आउँछ रातिको।
रातिको रातिको
त्यो रातभरिमा सेलाइसक्नु पर्ने त्यसले त तापले त फाले फालै गर्यो, प्रत्येक घरले फाल्दै लिएर गयो। हो, ग्लोबलमा हिटको अवस्था यसरी आयो। अब हामीले यसरी तातो बढाउँदाखेरि तातोलाई चिसो बनाउने अर्को उपाय हामीले कृत्रिम रूपमा तताए पछाडि कृत्रिम रूपमा घटाउने ठाउँ खोज्नु पर्दैन। यसरी सोच्ने कसैले? अनि त्यो सोच्नुलाई यो सबै कुरा गलत छ भने प्र्याक्टिकल्ली गरेर हेरौँ। तपाईँ यहाँनिर यो अहिले इक्वामरिनमा पानी भुर्र बनाउनुहोस्, यो कोठा चिसो हुन्छ
भनेको हामीले एक खालको एसी बनाएर राखिदिनु पर्यो वातावरणमा, होइन?
वातावरण।
त्यो एसी नै त हो नि, पानी फ्याँक्ने भनेको चिसो पानी फ्याँक्ने वातावरणमा भनेको एसी र ठुला ठुला एसी चाहियो हामीलाई।
हो हो चिसो। अनि नेपाललाई कति सजिलो छ, हो ठुला ठुला नेपाललाई कति सजिलो छ। हाम्रो एकै ठाउँबाट 6 इन्ची पानीको ठाउँ खस्या ठाउँ छैन, जुनसुकै डाँडा गए पनि।
छ
तपाईँलाई अरू मुस्ताङ जानुभएछ नि तपाईँ,
त्यही खसेको बराबरको हाइटमा लगेर फ्याँक्दै भयो, सक्यो।
है 500 मिटरबाट माथिबाट लिएर आए पछाडि जम्मा 60 मिटर माथि लगाने बित्तिकै गइहाल्यो नि। अरू त अरू नै परेन भने तपाईँ र हामीलाई प्रश्न थाहा छ, कालीगण्डकीको खोजभन्दा अगाडि काभ्रे भन्ज्याङभन्दा वर त्यहाँ माथिबाट छाँव खस्या हुन्छ।
छ
त्यहाँ पुग्दाखेरि हामीलाई होइन लौ त भनौँ भनेदेखि तपाईँले यो लगाएको ड्रेसमा त जाडो हुन्छ हो।
जाडो
जाडो किन भएको
थरथर, मलाई त्यो सम्झिँदा अहिले पनि म जाडो भइसक्यो मलाई।
हो कि भन्नु न फिलिङ त्यो, किनभने त्यहाँ पानीको मात्रा सापेक्षिक आर्द्रता बढी भयो।
हो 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 हो।
अनि सापेक्षिक आर्द्रता 100% भए पछाडि कुहिरै लाग्छ। अनि 86, 87, 85मा आयो भने अनि तपाईँको हावा चल्दाखेरि पनि तातो हावा चल्छ।
खैर, अब यसले के सङ्कट निम्त्याउँछ? जसरी खडेरी पऱ्यो नि होइन, अब कृषकलाई त यसले मार्नु मरु पऱ्यो होइन।
हो मार्यो मार्यो त्यसले।
अहिलेसम्म रोपाइँ भएको छैन, बिउ बुढिसक्यो होइन, बिउ बुढो भइसक्यो नि त, अब रोपेर फल्दैन नि त धान।
होइन, एउटा कुरो के छ भन्दाखेरि मैले भनेको अहिले वर्ष परेको खडेरी अथवा हिजोको दिन ढलान घर पनि थिएन, एसी पनि थिएन, गाडी पनि गुडिया थिएन। 2022 सालमा पनि यसै गरी खडेरी परेको थियो भनेको थियो होइन। अनि 12 सालतिरको हाम्रो बुवाले श्लोक भन्नुहुन्थ्यो होइन, सुन्नु सुन्नु, अनि हाम्रो बुवाले भन्नुहुन्थ्यो वैशाखमा पर्यो त्यो भारी वर्षा, जेठमा फुटे मूल, असारमा पर्यो त्यो वज्र खडेरी, साउनमा उडे धुल भन्नुहुन्थ्यो।
24 सालमा पनि पऱ्यो भनेर। अह अह
बुझ्नुभयो नि? वैशाखमा पर्यो त्यो भारी वर्षा, जेठैमा फुटे मूल, असारमा पर्यो त्यो वज्र खडेरी, साउनमा उड्यो धुल। त्यति बेला नि भएर छ नि त, हो भएर छ नि। भने यो प्राकृतिक रूपले कुनै बेला पर्ने त्यो समय त्यसलाई त हामीले गर्न सक्दैनौँ, तर अहिले हामीले नियमित रूपमा जुन हाम्रो टेम्परेचर बढेको छ त्यसलाई कन्ट्रोल गर्ने नयाँ उपायहरू थप्न सकिन्छ।
अह।
मेरो भनाइ त्यो हो होइन। यो त प्रस्ताव बोकेर लिएर गएको, अनि तपाईँले मलाई मात्रै भनिहाल्नु
तर प्रधानमन्त्री हेलिकप्टरमा उड्नुभयो, अब के हुन्छ कि त?
वाहियात हो, त्यो वाहियात भ्यागुताको बिहे गरेर नि आएन पानी पर्छ भनेर, त्यो काहीँ न केही ऊ होइन।
प्रधानमन्त्रीले पूजापाठ पनि गर्नुभयो।
मैले तपाईँलाई म मात्रै होइन नि, मैले यो प्रस्ताव बोकेर शिक्षा मन्त्रालयमा गएर सुमानासँग यो कुरा गरेँ मैले। त्यस पछाडि गएर यो विज्ञान तथा प्रविधि मन्त्रालय भने शिक्षा मन्त्रालयसँग जोडिएको थियो, म त्यहाँ गएँ। त्यस पछाडि गएर यो वातावरण मन्त्रालय पनि आकर्षित हुन्छ भने पहिलोपटक म वातावरणमा गएको, विज्ञान तथा प्रविधिमा नि जानुहोस् भने त्यहाँ पनि गएँ। अर्को रहेछ ग्लोबल वार्मिङ के भनेर राखेको, पर्यावरण के भन्ने अर्को विभाग रहेछ त्यहाँ, त्यो विभागमा पनि गएँ। अनि तपाईँलाई थाहा छ विज्ञान तथा प्रविधि मन्त्रालयको एउटा पार्टमा छ नि युवाहरूले यो त परीक्षण गरेर गर्ने टेक्नोलोजी शुद्ध जम्मै बनाएर, प्रोफाइल शुद्ध बनाएर, डिपिआर शुद्ध, मेरो त सिपिआर, उनीहरूले त डिपिआर बनाएर बसिया छन्, मेरो त सिपिआर, सिपिआर भने बुझ्नुहुन्छ नि, कन्सेप्ट प्रोजेक्ट रिपोर्ट, मेरो त उनीहरूले त डिटेल प्रोजेक्ट रिपोर्ट बनाएर बसिया छन्, डिपिआर बनाएर बसिया छन्, हम त ठहरे सिपिआरवाला होइन।
तर पनि इम्प्लिमेन्टेसन आउँदैन।
त्यो बोकेर जाँदाखेरि इम्प्लिमेन्टको लागि सरकार अर्थले बजेट दिँदैन, अर्थ मन्त्रालय पनि गयो, 5वटा मन्त्रालय कति दिन कुद्ने, सबैलाई फुर्सद छैन हामचाजी गर्नलाई, खान मलाई, मैले भनेको कुरोबाट 2 रुपियाँ कसैले खान पाउने होइन। अनि गयो 4 अरब रुपियाँ दियो भनेदेखि 1 किलोमिटर मुनि हिमरेखा झारिदिन्छु सदाबार, महिनामा कम्तीमा 2 चोटि नेपालमा पानी पारिदिन्छु, 2 चोटि पानी
त्यसो टेन्डरै लिनुभयो तपाईँ, ठ्याक्कै लिनुभयो।
टेन्डर। अनि त्यस पछाडि गर अनुभवको आधारले भन्दैछु म, पानी पारिदिन्छु, कम्तीमा 2 डिग्री टेम्परेचर घट्छ। अनि अर्ग्यानिक छ फेरि, हेर्नुहोस् त ठाउँ।
खैर अब सुन्नुहोस् है, अब यो
अब मैले गलत बोली भनौँ भनेदेखि तपाईँले अहिले गुगलमा खोज्नुहोस्, सर देखिन्छ। म तपाईँलाई अहिले पानीको त्यो गरेको विश्व बजारको देखाइदिउँला म, होइन?
होइन, यो कुरा प्र्याक्टिकल हो होइन, यसलाई एग्री नगर्ने भन्ने कुरा छैन, यो ठिक छ कुरा होइन,
अनि
साइन्टिफिक कुरा।
घट्ट चलाउँदाखेरिको फोरा मुनि तपाईँले घट्ट मुनि गएर कसरी घुमिन्छ हेर्दाखेरि म चिसो बनाउँछ, हो कि पानीको छिटो आउनु पर्दैन
पर्दैन। ठुलो फोरा मुनि गएर वरिपरि बस्ने भने त्यहाँ एकदमै जाडो हुन्छ त्यो होइन,
हुन्छ। अनि तपाईँलाई थाहा छ नि त, हरेक ठाउँका तपाईँले खोल्सा खोल्सीहरूतिर जानुभयो भने हरियाली हुन्छ, तर पानी त धेरै तलबाट बगिहाल्छ नि खोल्साबाट, र पनि त्यो छाँगाहरू घर बस्दाखेरि वल्लो पल्लो डाँडातिरका ढुङ्गैको सुन होइन, ढुङ्गैमा भएको झार पनि यति लामो, बाबियो पनि यति अग्लो हुन्छ, तर माटो चाहिँ यति माटोमा, माटो चाहिँ यति मात्र हुन्छ ढुङ्गामा
तल हुन्छ, वरिपरि लेउ लाग्या हुन्छ, लेउ लाग्या हुन्छ। त्यो ज्वरो अड्याउने माटो हुँदैन,
मात्र, ज्वरो पनि नअडिने माटो हुन्छ, तर त्यो बाबियोको बिट ऊ चाहिँ मलिलो ठाउँको भन्दा लामो हुन्छ।
धेरै लामो।
कारण के भने उसलाई चाहिने पानीको मात्रा
सबैभन्दा लामो कपाल चुल्ठो भएकी त्यो घोडा के अरे चुल्ठो भएकी केटीहरू हुन्छ नि त्यो, हो हो
हो घोडासम्म पुग्ने, के कुर्कुच्चासम्म पुग्ने गरी बढिया हुन्छ, हो कि होइन? त्यहाँ ढुङ्गोमा त केही माटो हुँदैन नि, र पनि त्यहाँको बिरुवा कलकलाउँदो हुन्छ।
हुँदैन,
त्यो कारण के हो भनेदेखि हावाबाट उडेको पानीको मात्रा उसले अक्सिजन राम्रो पायो। अनि यसको अझ अर्को पनि थपिदिन्छु म, सत्ययुगमा मान्छेको हाइट कति हुन्थ्यो अरे भने 32 हात, के 22 हात होइन, हो 32 हातको, के 32 हात होइन 22 हातको मान्छे, 32 फिटको 22 हात हुन्थ्यो अरे मान्छे।
हाइट मात्रै
द्वापार युगमा 11 हातको भयो,
घट्यो।
घट्यो। त्रेतायुगमा 6 हातको 7 हातको मान्छे भयो, 6 हातको, र घट्यो त्यो। र अहिले मान्छे 3 हाते हुन्छ, एक हात यता एक हात उता, तल एक हात, सिद्धो 3 हाते छ मान्छे हो। पहिला मान्छेको हुन त त्यति बेला नि हातले नाप्दा त्यही हो, अहिलेको तुलनामा त्यति फरक हुन्थ्यो। अर्थात् सतयुग कहिले थियो? जनसङ्ख्या कम थियो, वन जङ्गल धेर थियो, अक्सिजनको मात्रा बढी थियो, मान्छे हलक्क बढेको थियो। अमेरिकातिर युरोपतिरको जनसङ्ख्या कम, तिनीहरूको हाइट 6 फिट चान्चुने एभरेज हो। अनि यहाँ सुक्खा भएको ठाउँ हेर्नुहोस्, चिनमा जनसङ्ख्या कति आबादी हेर्नुहोस्, जापानको जनसङ्ख्या आबादी हेर्नुहोस् होइन, ज्यान कत्रो हामीभन्दा पुड्को हो, नेपालीभन्दा पनि पुड्को छ होइन?
धेरै छ।
किन? आबादी कति छ? 1 अरब 50 करोड, हाइट कम। समुद्रबाट पनि अक्सिजन आउँछ। समुद्री तटीय क्षेत्रमा बस्ने मान्छेहरूको तपाईँ मलयहरू हेर्न जानुहोस्, तल गएर त्यो उसमा दुबई कतारतिर जानुहोस्,
आन्ध्र प्रदेश सुन्नु न, अझ इन्डियामै आन्ध्र प्रदेश तलतिरपट्टि तल एकदम भरिला मान्छेहरू छन् होइन।
त्यहाँ हेर्नुहोस् त्यहाँ मान्छेहरू हाइट 6 फुटे अमिताभ टाइप। तपाईँको अहिलेका पनि ती मुसलमानहरू छन् नि त हाम्रो त्यो दुबई कतारतिरका शेखहरू, तपाईँ हेर्नुहोस् त तिनीहरूको हाइट। समुद्रबाट पनि अक्सिजन आउँछ, जङ्गलबाट पनि अक्सिजन आउँछ। अक्सिजनको मात्रा बढी हुँदाखेरि जनावरहरू डाइनोसर ठुलो थियो हो
होइन, यता गफ गर्दै जाने हो भने त धेरै हुन्छ नि यार, धेरै हुन्छ।
छ नि।
तर हामी मेन पोइन्टमा जाउँ होइन। यो हस्ताक्षर अभियानको कुराहरू थियो होइन, यो हस्ताक्षर अभियानको विषयलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
हस्ताक्षर र यिनीहरूलाई पोलिटिकली गर्नु सबैभन्दा राम्रो गरे। म रवि लामिछानेको पक्षमा अन्धभक्त होइन, तर शेरचन्द ओलीको व्यथिति अति भएको हुनाले तिनीहरूलाई डरको एउटा चिज केही न केही चाहिन्छ।
सुन्नु न, अमरेश कुमार सिंहले गरेको हस्ताक्षर चाहिँ यो
गरे, ठिक गरे, राम्रो गरे, गरिदिए होइन, गरे, एकदम गरिदिए।
ठिक गरे कि गरेनन् त्यसो भए? कतिपयले के भन्छ भने अमरेशले फन्डा गर्छ, अमरेश कहाँ गतिलो मान्छे हो भनेर भन्छ।
किनभने गर्न त जेसुकैले गर न, गतिलो त कुन चाहिँ गतिलो हो त? म चाहिँ गतिलो हो र अर्कालाई गाली गरेर हिँड्ने, दुनियाँलाई मुख छाड्ने म चाहिँ कति चाहिँ उत्तमको मान्छे हो त? म राम्रो हुनलाई त कम्तीमा मैले राम्रो गर्नु पर्ला नि त, अनि अर्काको नजरले देख्नु पर्ला नि त फलानु मान्छे राम्रो छ भन्नलाई।
मुख छाडिदियो भने अर्को खत्तम भएको हुनाले म राम्रो। नेपालको राजनीति त हो नि यही होइन। काङ्ग्रेस चोर फटा भनेपछि एमाले ठिक, एमाले गद्दार भने पछाडि माओवादी ठिक, माओवादी ज्यान मारा भने पछाडि बोधराज ठिक। त्यो हुँदैन। ठिक के हो भन्नलाई अर्काको नजरले यसले गरेको काम सही छ भने पछाडि मात्रै ठिक हो नि त। त्यति थाहा छ। तर मैले शेरचन ओलीलाई किन गाली गरिरहेछ? किनभने यिनीहरूलाई डर भन्ने कुरो कसैको रहेन। डर नभए पछाडि तानाशाह हुन्छ मान्छे। कहीँ न कहीँ यिनीहरूलाई भोलि बिहान अप्ठ्यारो पर्ला कि भन्ने डर भए पछाडि घरमा बाघले आएर खाला भन्ने भए पछाडि मात्रै ढोका छेस्किन लाएर सुत्ने हो।
अलिअलि तपाईँ अन्तर्राष्ट्रिय राजनीतिको पनि जानकार हो। विशेष गरी भारतले नेपाललाई कुन चाहिँ व्यवहार देखाउँछ भन्ने कुरालाई पनि तपाईँहरू राम्रो जानकार हुनुहुन्छ होइन? यो केही दिन अगाडि भारतले अब प्रधानमन्त्रीलाई एक वर्ष पछाडि निमन्त्रणा गर्यो, ए बाबा मलाई बोलाउ न, म तिमीसँग भिजिट गर्न चाहन्छु, तिम्रो देशमा घुम्न चाहन्छु, तिमीसित हात मिलाउन चाहन्छु भन्दा पनि भारतले नबोलाइरहेको परिप्रेक्ष्यमा एक वर्ष पछाडि किन बोलायो होला?
बेजत गर्न, ओलीको बेजत थप बेजतको लागि बोलाएको
ए एक वर्ष पछाडि ओलीलाई बेइज्जत गर्न बोलाएको हो
हो। दुई दिने भ्रमण, दुई दिने भ्रमण, त्यो दिन मोदीको जन्मदिन परेको छ अरे।
भारतले? बर्थडे
बेलुका जाने भोलिपल्ट फर्किने, ह्याप्पी बर्थडे मोदीजी भन्ने आउने, अरू के काम छ? दुई दिने भ्रमण, बेलुका जाने बिहान आउने, राति ह्याप्पी बर्थडे मनाउने।
भनेपछि मैले तपाईँलाई मेरो बर्थडेमा साझा आउँछु काका, भोलिपल्ट बिहान जानु होला भन्ने जस्तै हो।
अब यसलाई राजकीय भन्ने कि खाजकीय भन्ने? यो उच्च स्तरीय खाजकीय भ्रमण हो। यो
भनेको यो के खाने भ्रमण रहेछ त्यो?
खाजकीय भ्रमण, उच्च कोटिको खाजकीय भ्रमण, not for राजकीय।
भनेको यो
एउटा देशको कार्यकारी प्रमुखको बर्थडे मनाउन अनि छिमेकी राष्ट्रका कार्यकारी प्रमुखहरूलाई सुद्धा सेलिब्रेटी बनाएको के त्यो सेलिब्रेसन गर्नलाई बोलाइएको
मेरो बर्थडे आऊ है भन्ने होला
हो। 30 गते 31 गते जाने भदौको।
होइन? त्यो त नराम्रो कुरा, सुन्नु न, नराम्रो कुरा पनि होइन नि त होइन?
अब एउटा कुरो ठिक छ फेरि, अब होइन, एकदम सही हो, एकदम सही
एउटा देशको प्राइम मिनिस्टरले अर्को देशको प्राइम मिनिस्टरको बर्थडे सेलिब्रेसन गर्ने भन्ने कुरा त्यो संसारको ट्रेन्ड पनि हो, केही छैन त्यसलाई होइन?
हो, पाइयो, त्यो नि पाइयो, त्यो नि पाइयो। अनि हामी जस्ताले व्यङ्ग्य गर्न नि पाइयो होइन। एक वर्ष पछाडि बोलाएर के भयो त? एक महिनासम्म त भारत भ्रमणमा बसे त मोदी के ओली भन्न पाइयो। भदौ 31 गते जाने, असोज 1 गते फर्किने, भदौमा जाने असोज आउने, महिनौ भ्रमण छ। ल
महिनौको राजकीय भर
राजकीय भ्रमण महिनौको हुन्छ।
कहिल्यै गरेको थिएन यस्तो स्वागत भन्न पाएँ।
यस्तो एक महिनासम्म होइन हिन्दुस्तानमा बस्नु परेको थिएन, महिनौको भ्रमण हुन्छ।
सुन्नु न, अहिले नतर्कीहरू नचाउला कि ननचाउला त्यो चाहिँ अलिक चासो चाहिँ त्यो नतर्कीहरू दुईजना नचाउँदैन प्रचण्ड जाँदाखेरि त्यस्तो कालले।
अब के के गर्छन् त्यो चाहिँ थप हेर्न बाँकी छ, तर अग्रिम रूपमा हाँस्नका लागि यति कुरा काफी छ होइन।
हजुर,
अरू थपमा अब भोलि कसरी जाने, के गर्ने, भारतसँगका सम्झौतामा के गर्ने, अथवा हाम्रो दुई देश बिचको छलफलको विषयमा के के हुन्छ, ती विषयहरू के के विषयमा कुरा हुँदैछन् भनेर प्रश्न उठ्यो भनेदेखि सही मानेमा गर्न थाले या गलत गर्न थाले होइन। अब राँगा ल्याउने हो कि बोका ल्याउने हो भनेर कुरा गर्ने हो कि गफ गर्ने हो कि देश विकासको बिचमा दुईजना बिचमा त्यो छलफल गर्ने हो कि पटक पटक थर्काएको छ प्रचण्डलाई। कतिचोटि गएर भारत भ्रमणमा गए पछाडि सीमाको बारेमा कुरा गरे रे होइन, भैँसी र कुरा गर्ने, मन्दिरमा गएर पूजा गर्ने गरे भएर मात्रै हुन्छ कि सीमाको बारेमा नि कुरा गर्ने भनेर प्रश्न उठाएको ओलीले आफूले चाहिँ उठाउने कि नउठाउने त्यो कुराहरू हामी विस्तृत रूपमा त्यही त सीमाको बारेमा कुरा होइन, आपसी समझदारीबाट सीमाको विवाद टुङ्ग्याइनेछ भने पछाडि पहिलो चरणको काम गर्ने कि नगर्ने यो विषयमा हामी विस्तृत रूपमा एउटा सिरियसली गफ गरौँला, त्यो रहन्छ।
आफूले चाहिँ के गर्छ? लिपुलेक लिम्पियाधुरा र कालापानीको विषय के गर्छ? हो,
तर आजको र अहिलेसम्मको अवस्था हँसी मजाकै छ। महिनौको भ्रमण है, महिनौको भ्रमण
मजाक चलिरहेको छ। तर एउटा सुनौ न, एउटा संयोग भनौँ कि अथवा त्यो परिस्थिति भनौँ कि अथवा कुटनीतिक खेल चातुर्यता भनौँ भारतको होइन। पहिला भारतको बुझाइ के थियो भने ओली भनेको चाहिँ चाइना कार्ड हो भन्ने किसिमले त्यो डेफिनेसन गर्थ्यो भारतले होइन।
त्यो भारतीय पोलिटिकल मान्छेहरूका कुरा सुन्दा पनि त्यसरी, किनकि अब बिआरआईदेखि लिएर विभिन्न प्रोजेक्टहरू भारत अब चाइनासँग गर्यो एग्रिमेन्ट केपी ओलीले। पछिल्लो समय जब नेपालमा कम्युनिस्टहरूको चाहिँ लिडरको रूपमा विद्या भण्डारीलाई ट्रिट गर्यो चाइनाले, त्यस पछाडि चाहिँ भारत झस्कियो, ए यो पात्रलाई त चाइनाले विश्वास गर्दो रहेछ, यो त बुखाचो रहेछ, यो त सर्कसको जोकर जस्तो रहेछ, यसलाई बोलाएर केही न केही गरिहाल्नुपर्छ है भनेर बोलाएको भनेर राजनीतिका जानकारहरूले भन्छन्।
त्यो होइन। सबैभन्दा एउटा कुरो के छ भने नेपाली राजनीतिमा आफू अनुकूल व्याख्या गर्नेहरूको सङ्ख्या बढी भयो हो, अनि आफू लागेको लेगेसी अन्तर्गतको व्याख्या गर्ने मान्छेहरूको छुट्टै अर्को समूह भयो। समग्रमा भन्ने हो भनेदेखि चाहिँ म तपाईँलाई एउटा उदाहरण दिउँ। भित्तेगढी राखेको थियो तपाईँको त्यहाँनिर पछाडि हो, मभन्दा अगाडि आउने मान्छेले एक घन्टा अगाडि तपाईँको यो हट सिटमा बस्यो, अगाडिको भित्तेघडी हेऱ्यो, अनि दिवसजी तपाईँको भित्तेघडी आधी घन्टा चाँडो छ भन्यो उसले। हो, गलत बोल्यो? बोल्यो?
गलत बोल्यो।
बोलेन, आधी घन्टा चाँडै हो नि हो। अनि त्यस पछाडि एक घन्टा पछाडि म आएँ, मैले घडी हेरेँ, तपाईँको घडी आधी घन्टा ढिला रहेछ भने। गलत बोल्या हो? बोलाइ सही छ हो?
हुनसक्छ।
हो कि होइन?
पुरै कुरा सुनौ न।
3 बजे घडीमा 3:30 बजे घडीले देखाएको छ, 2:30 बजे बस्नेले आधी घन्टा छिटो छ भनौँ, 3:30 बजे बस्ने मान्छेले आधी घन्टा चाँडो छ भनौँ, गलत बोल्या हो? वास्तवमा घडी बिग्रिया हो नि त। घडी बिग्रिया कुरो नगर्ने, चाँडो र ढिलो भन्ने।
घडीको सुई कसरी तन्किरहेछ भन्ने कुरा हेका नगर्ने।
वास्तवमा हाम्रा यी नेताहरू घडी बिग्रिया हुन्, बुझ्नुभयो नि? यी फटा हुन्, जसले खर्च दिन्छ त्यतै लाग्छन्। यो विश्व बजारकाले जम्मैले चिनेको छ शेरचन्द ओलीलाई, होइन? यिनीहरू आफू सत्ता आउँदाखेरि जे पनि हस गर्छु भन्छन्, बाहिर निक्लिँदैन, बाहिर निक्ले पछाडि यिनीहरू डाको छोडेर यस्तो गर्ला भनेर अर्कालाई कराउँछन्, काम गर्न दिँदैनन्। हो, यिनीहरूले गरेको 30 वर्षका कतिवटा सम्झौताहरू यिनीहरूकै कारणले कार्यान्वयन नभइकन बसिया छन्। हो, हाइड्रोमा लगानी गर्ने भनेर लिएर जाने, हाइड्रोको आइसके पछाडि अनि यिनीहरू 2 वर्ष 3 वर्ष पछाडि बाहिर निस्के पछाडि हुँदैन भन्ने। ललिता नेपालले एनरोनलाई तेरो पैसा तिर्दिन भनेर अरुण तेस्रो स्वदेशले बनाउनु पर्छ भनेर होइन, पैसा विश्व ब्याङ्कलाई पैसा तिर्दिन भनेर लेटर लेखायो कि होइन? ललिता नेपालले लेखायो कि होइन? 400 मेगावाटको अरुण तेस्रो घुम्दै घुम्दै लिएर गएर खड्गेले लिएर गएर त्यही बुझाइदियो हो, बुझाइदियो होइन हिन्दुस्तानलाई।
बुझाइदियो।
हिजो ललिता नेपालले नेपाल आफैले कम लगानीमा हाई प्रोडक्सन हुने त्यस्ता आयोजनाहरू विदेशीलाई दिनु हुँदैन भनेर देउबाका पाला 52 सालमा बन्ने त्यो
हाइड्रो।
हाइड्रो नेपाली जनताले सम्भवतः लोड सेडिङ भन्ने शब्दै थाहा पाउँदैन थियो, 400 मेगावाट बत्ती भइदिएको भए भने त्यो बत्ती यति बेला नेपाल विद्युत प्राधिकरणको भइसक्ने होइन। 25 वर्षमा त बुझाउनु पर्थ्यो नेपाल सरकारलाई। 25 वर्षको पैसा बेचेर उसले जनताले लोड सेडिङमा बस्नु नपर्ने, उसले साउ उठाएर गइसक्ने। आज 400 मेगावाट बत्तीको एउटा प्रोजेक्ट नेपाल विद्युत प्राधिकरणको हुन्थ्यो। घुमेर आएर नेपालको हस्तान्तरण हुने बेला आए पछाडि हिन्दुस्तानलाई बुझायो। कसले? खड्गप्रसाद गिरीले। को? त्यति बेलाको गृहमन्त्री हो। भने पछाडि यी फटाहरूको
त्यो पनि बनिरहेको छैन अझै पनि, कहिले बन्ने थाहा छैन।
होइन हो कि होइन भन्नुहोस् न। अनि यी फटाहरू यी सम्झौता गर्ने, काम गर्ने भन्ने, यताउति गर्ने नगर्ने, यो भएको हुनाले यिनीहरूलाई हामीले कुनै पनि विश्वका नेताहरूले सध्य मान्छे भन्दैन। त्यसमा पनि हिन्दुस्तानकाले त यिनीहरूलाई त यो होइन हाम्रा बाका पाला होइन सामाजिक चरित्र जस्तो थियो, दलितलाई घरभित्र आउनलाई छिची गरे जस्तो, दूर दूर गरे भित्र छिर्न नदिए जस्तो, यिनीहरूलाई त यी नेतालाई त तिनीहरूले भित्र छिर्न दिँदैन। यी त्यस्ता हुन् नि। ओली भएर के गर्नु? यो त तपाईँको होइन गरिबको छोरो छ नि
यिनीहरूलाई जात झरेको जस्तो चाहिँ मान्नु।
हो भने तपाईँको 17 दिन ननुहाएको होइन, अगाडि पछाडि फुटिया कम्मर मुनि च्यातिया लुगा भएको मान्छे भित्र होइन बैठक बस्ने बेला माजा बस भन्न सकिन्छ? त्यस्तै हुन् यी हिन्दुस्तानको लागि। ए बाबा कार्यकारी प्रमुख भएर गएर छोरालाई कोटा माग्ने, कति मूल्याङ्कन गरे होला उसले, कसरी मूल्याङ्कन गर्यो होला?
मेरो छोरा डाक्टर पढाइदियो भनेर।
डक्टर पढाइदिए, जेडीयुमा राख्नु नाम निकाल्दैन, आएछ पढाइदिएछ उतै। छोराछोरी भनेको थियो, छोरोमा हाल्दैछ पुड्केले वामदेवले।
मदन भण्डारीको साटो।
अनि के त नि त्यस्ता यिनलाई कसरी मूल्याङ्कन कसरी गरे होला विश्व राजनीतिमा यिनीहरूले? यी सम्मानयोग्य पात्र होइनन् क्या,
यी सम्मानका लायक छैनन्।
लायक छैनन् यिनीहरू, अडानका साथ बोल्न सक्दैनन्।
हस्, त्यसो भए के उपलब्धि हुनेवाला छैन त्यसो भए भ्रमणले।
भन्छन् बेला बेला भन्छन् नि, छैनन्। एउटै व्यक्ति मात्रले नेपालको हितको लागि यहाँ आएर बोल्यो यो पछिल्लो चरणमा, अरू कोही पनि प्रधानमन्त्री मलाई नेपालको हितको लागि होइन, आफ्नो हितको स्वार्थको लागि आयो भनेर भन्ने मान्छे धेरै छन् इन्डियामा। अर्को अब त्यतिखेरको कुन चाहिँ अब किसुनजी हो
एउटा पात्र को थियो? या गिरिजाबाबु?
वा गिरिजाबाबु हो कि को हो अथवा प्रचण्डै हो, अब यिनीहरूमध्ये कुन चाहिँ एउटा प्रधानमन्त्री छ त्योभन्दा बेगर अरू कोही पनि देशको लागि होइन।
प्रचण्डले पनि देशहितको कुरा
सुरुमा जाँदा दिन त देशको लागि बोल्यो नि त, यो फटा त लाटा सङ्गत गरे पछाडि पो बिग्रिया हो त।
बिग्रेको हो, पहिला त ठिकै हो नि।
यो त दुईतिरबाट कुइया आलुको माजा बसे पछाडि अनि हाइब्रिड बिग्रिया भयो नि त यो त, होइन? एउटाको दुर्गन्ध सहितको अर्काको होइन गल्ने मात्रै, दुइटै भएको गुण भएको हो नि त नानी बाउ दाल, होइन? त्यो छ भनेदेखि अरू कुनै मनमोहन हुन् अब कुन हुन् है, त्योदेखि बेगर अरू कसैले पनि होइन राष्ट्रहितमा राष्ट्रिय पक्षमा बोल्ने कोही पनि छैनन् भनेका छन्।
मनमोहन त भ्रमण गएनन्।
र विश्व बजारमा जाँदाखेरि तपाईँले देखिहाल्नुभयो कतिजना छन् उल्टो मान्छे लिएर गएर बेचेर आउँछन् यी फटा, बेच्ने भने आफैले पैसा लिएर
अब इन्डियामा त त्यसो नहोला, किनभने
होइन, भिसा चाहिँदैन, त्यसो कारण पर्दैन बेच्नु, किन्नु पऱ्यो नि मान्छेले, यिनलाई पैसा दिने पैसाले त प्लेन चढेर ऊ आफै जान पाइन्छ।
हस् हस्, समय दिनुभयो, यहाँहरूसँग चाहिँ समसामयिक विषयमा कुराकानी गर्ने अवसर पाइयो, अवसर मिल्यो।
जेडीयुमा चाहिँ किन्छन् है फेरि।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त नमस्कार।
छुट्छ, नमस्कार।